नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। कर्णालीलाई हाइड्रो र कृषि पर्यटनका रूपमा विकास गर्नुपर्नेमा जोड। पर्यटनमा कर्णालीलाई विश्व लोभ्याउने आकर्षक प्रदेश बनाइने मुख्यमन्त्री शाहीको दावी। एमनेस्टी इन्टरनेसनल नेपाल लयर समूह 69 को संयोजकमा हरिलाल खड्का चयन। मानव अधिकारको प्रत्याभूत गराउने अध्यक्ष खड्काको प्रतिबद्धता। सुर्खेतमा लागु औषध दुर्व्यसनी नियन्त्रणका लागि विद्यालयमा प्रहरी अभियान सुरु। उक्त अभियानलाई स्थानीय तहमा लैजाने प्रहरीको भनाई। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका आङ्गिक क्याम्पसमा मनोमानी नियुक्ति। विश्वविद्यालयले पहिलो चरणमा 10वटा आङ्गिक क्याम्पसलाई सम्बन्धन दिँदै। 15 महिनामा निर्माण हुनुपर्ने पुल 6 वर्ष बितिसक्दा पनि अस्तव्यस्त। निर्माण व्यवसायीलाई कडा कारवाही गर्नुपर्ने स्थानीयको माग। अब खबर विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पर्यटनमा कर्णालीलाई विश्व लोभ्याउने आकर्षक प्रदेश बनाइने बताउनु भएको छ। नेपाल पर्यटन पत्रकार संघ कर्णाली प्रदेशद्वारा आयोजित कर्णालीको पर्यटन प्रवर्धनमा हाम्रो अभियान र प्रदेश सरकारको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले विश्वको नेपाल र नेपालको कर्णालीलाई पर्यटनको गन्तव्य बनाउन दिगो सोचका साथ लागि भन्दै प्रदेशका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाहरूको प्रचार गर्नुपर्नेमा जोड दिनुभयो। अर्थतन्त्रको बलियो आधार पर्यटन भएको बताउँदै मुख्यमन्त्री शाहीले कर्णालीलाई हाइड्रो र कृषि पर्यटनका रूपमा पनि विकास गर्न सकिने र त्यसका लागि लगानी र इच्छा शक्तिको आवश्यक रहेको उल्लेख गर्नुभयो।
धेरै चिज चाहिँ छ यहाँ जो प्रकृतिले हामीलाई दिया चाहिँ छ, यसलाई हामीले पर्यटनको क्षेत्रको रूपमा हामीले विकास गर्न अहिलेको आवश्यकता चाहिँ छ भन्ने हामीले भन्यौँ। धार्मिक र सांस्कृतिक हामीले भन्यौँ। कर्णाली प्रदेश भाषा र नेपाली एउटा सभ्यताको उद्गम चाहिँ स्थल भनेको कर्णाली प्रदेश हो। यो कर्णाली प्रदेशलाई हामीले कल्चरल, यसलाई हामीले भाषिक र यहाँको ठुलो हिजोको एउटा सम्बन्ध छ नेपालको, योसँग हामीले जोडेर अर्को पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिन्छ।
त्यस्तै नेपाल पर्यटन पत्रकार संघका केन्द्रीय अध्यक्ष धनीराम शर्मा ऋतु विचारले राज्यको पर्यटन नीतिलाई आवश्यक सहयोग गर्दै बीट पत्रकारिताको सुरुवात र त्यस विधामा विज्ञता हासिल गर्ने उद्देश्य लिएर संघ अघि बढेको बताउनुभयो।
हामीले हाम्रो मुलुक र समाजमा रूपान्तरण गर्न सकिन्छ। त्यसको लागि हामीले हाम्रो विधामा विशेषीकरण हासिल गर्दै विज्ञता हासिल गरेर मात्रै पत्रकार बन्न सकिन्छ। पत्रकार बन्ने लहरका मात्र मात्रै होइन, अध्ययन, अनुसन्धान र क्षमता अभिवृद्धि गर्दै निश्चित विषयहरूमा आफ्नो विद्वता प्राप्त गरेर मात्रै गर्न सकिन्छ। लेखन, अनुसन्धान र अध्ययनसँगै विषयवस्तुलाई जनतालाई पढाउन सक्ने र बुझाउन सक्ने दक्ष पत्रकार उत्पादन गरेर मात्रै यो सम्भव छ। तसर्थ हामीले यो उद्देश्य राज्यको पर्यटन नीति र कार्यक्रमलाई साकार पार्नको लागि पत्रकारको तर्फबाट कलमको माध्यमबाट र सामाजिक अभियानको माध्यमबाट सुरु गर्ने र यसलाई लक्ष्यमा पुर्याउने यो सङ्कल्प साथ स्थापना भएको हो।
कर्णालीको पर्यटनमा खोजरत युवा हरिहर न्यौपानेले कर्णालीको विद्यमान पर्यटन अवस्था, पर्यटकीय साइट देखिएका समस्या, प्रदेश सरकारले लिएको नीति र गरिरहेको अभ्यासको आगामी विकासबारे तयार पारिएको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। न्यौपानेद्वारा प्रस्तुत कार्यपत्रमा कर्णाली प्रदेशका 10 जिल्लाका प्राकृतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक गरी 3 वर्गमा पर्यटकीय क्षेत्रको तथ्याङ्क उल्लेख गरिएको छ। नेपाल पर्यटन पत्रकार संघ कर्णाली प्रदेश समितिका अध्यक्ष अशोक कुमार सिंहले पर्यटन क्षेत्रको विकासका लागि संघले प्रदेश सरकारको साझेदारको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। उक्त कार्यक्रमका सहभागीले कर्णाली प्रदेशको कृषि, खेल, स्वास्थ्य, जल, साहसिक लगायतको विभिन्न मनोरञ्जनात्मक पर्यटन प्रवर्धनको भूमिका पर्यटन पत्रकार संघलाई खेल्न र त्यसको पूर्वाधार विकास गर्न आग्रह गरेका छन्। मानवाधिकारवादी अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनल नेपाल लयर समूह 69 को 25औं वार्षिक साधारण सभाबाट संयोजकमा हरिलाल खड्का चयन हुनु भएको छ।
बिहिबार वीरेन्द्रनगरमा सम्पन्न भएको 25औं वार्षिक साधारण सभाले लामो समयदेखि मानवाधिकारको क्षेत्रमा सक्रिय रहनुभएका खड्कालाई सर्वसम्मत रूपमा चयन गरेको हो। नवनिर्वाचित संयोजक खड्काले स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार नै मानवाधिकार भएको उल्लेख गर्दै राजनीतिक दल र सरकार मानवाधिकारको संरक्षणका लागि जिम्मेवार बन्न नसकेको बताउनुभयो। संयोजक खड्काले एमनेस्टी इन्टरनेसनल नेपाल लयर समूह 69ले आगामी दिनमा आम नागरिकलाई मानव अधिकारको बारेमा जानकारी गराउने खालका कार्यक्रम सञ्चालन गर्ने उल्लेख गर्दै यस्तो बताउनुभयो।
यो एउटा साधारण व्यक्तिहरूबाट निर्माण गरिएको एउटा असाधारण एउटा यो समूह हो, यो अभियान हो। यो अभियानलाई सफल र सार्थक बनाउनको लागि मैले विशेष गरी मानवाधिकार र दण्डहीनतामा पीडित व्यक्तिहरूलाई, यो प्रदेशका व्यक्तिहरूलाई कसरी सहकार्य कोअर्डिनेसन गर्न सकिन्छ त्यसरी म हरेक ठाउँमा मेरो चाहिँ समन्वयकारी भूमिका रहनेछ। विशेष गरी यो मानवाधिकारवादी संस्थाहरू, अभियानहरू यहाँ यो प्रदेशमा कमै छन्। विशेष गरी मेरो कार्यकालको मेरो अभियान चाहिँ यो प्रदेशमा अत्यधिक चाहिँ यो यस्ता अभियानहरू, यस्ता मानवाधिकारवादी एमनेस्टीका समूहहरू चाहिँ स्थापना गरेर यो अभियानलाई अझ सशक्त बनाउने चाहिँ मेरो चाहिँ।
उक्त सभाले संयोजक खड्काको नेतृत्वमा सहसंयोजकमा कविता केसी सेजुवाल, सचिवमा ध्रुव सिंह ठकुरी, सहसचिवमा कर्णबहादुर खड्का र कोषाध्यक्षमा यज्ञ खत्रीलाई चयन गरेको छ। त्यस्तै सदस्यहरूमा दुर्गा प्रसाद शर्मा, मालती विश्वकर्मा, विमला कोइराला र सुशीला खड्का चयन हुनु भएको छ। उक्त कार्यक्रममा एमनेस्टी इन्टरनेसनल नेपालका राष्ट्रिय उपमहासचिव यशोदा उपाध्याय, समूह 69का निरूपित केन्द्रीय सदस्य कर्ण कुँवर, पूर्व केन्द्रीय सदस्य सरस्वती गौतम, जिल्ला स्थित लयर्स समूह 69 सुर्खेतका संस्थापक संयोजक भानुभक्त भारती, समूहका पूर्व संयोजक देवेन्द्र सेजुवाल र समूह 2 सुर्खेतका पूर्व संयोजक नारायणनाथ योगी लगायतको सहभागिता रहेको थियो। 1961मा बेलायतबाट सुरु भएको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनल नेपाल लयर्स समूह 69ले सुर्खेतमा विगत 25 वर्षदेखि मानव अधिकारको क्षेत्रमा रहेर काम गर्दै आएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतना जगाउन प्रहरीले अभियान थालेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले सो अभियान थालेको हो। समाजमा बढ्दै गएको दुर्व्यसनी र त्यसले पारेको असरका विषयमा विद्यालय स्तरबाट प्रहरीले सचेतना अभियान थालेको हो। वीरेन्द्रनगरका विभिन्न विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका विद्यार्थीलाई दुर्व्यसनी र लागु औषधका विषयमा सचेतना दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक श्याम चौधरीले जानकारी दिनुभयो। कार्यक्रममा प्रथम त बालबालिकालाई लागु औषध दुर्व्यसनी सम्बन्धी जानकारी, त्यसको असर र बस्ने उपायका बारेमा प्रश्न पारिएको प्रहरी नायब उपरीक्षक चौधरीले बताउनुभयो। त्यस्तै लागु औषध दुर्व्यसनी मुक्त समाज बनाउन अभिभावक र शिक्षकले पूरा गर्नुपर्ने दायित्वका विषयमा पनि विशेष जोड दिएको उहाँको भनाइ छ। त्यसैगरी लागु औषध दुर्व्यसनीको उत्पादन, बिक्री, वितरण र त्यसको प्रयोगकर्तालाई हुने कानूनी कारबाहीका विषयमा पनि जानकारी गराइएको प्रहरीले बताएको छ। पछिल्लो समयमा समाजमा दिनहुँ रूपमा लागु औषधको दुर्व्यसनी, जुवा, तास, मद्यपान जस्ता विकृति बढ्दै जान थालेपछि सचेतनाका कार्यक्रम सञ्चालन गरेको जनाइएको छ। दुर्व्यसनी किशोर अवस्थाबाट सुरु हुने भएकाले किशोर उमेर समूहका विद्यार्थीका लागि सचेतना कार्यक्रमलाई प्राथमिकता दिएको उहाँले बताउनुभयो। विद्यार्थीबाट समाजमा छिटो सचेतना फैलिने भएकाले विद्यार्थी लक्षित कार्यक्रम गरिएको प्रहरीको भनाइ छ। सुर्खेत प्रहरीले उक्त अभियानलाई जिल्लाका सबै स्थानीय तहसम्म लैजाने र त्यही अनुरूपको वार्षिक योजना निर्माण भएको बताइएको छ। यसबाट समाजमा हुने विभिन्न खालका अपराधमा कमी आउने र विकास एवं परिवर्तनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा आङ्गिक क्याम्पसका रूपमा समायोजन हुन लागेका विभिन्न क्याम्पसमा धमाधम नियुक्ति बाँडिएको छ। सामुदायिक क्याम्पसबाट सरकारी क्याम्पसमा स्तरोन्नति हुन लागेको बेला ती क्याम्पसमा मनोमानी ढंगले शिक्षक तथा कर्मचारी नियुक्त गरिएको खुलेको छ। क्याम्पस समायोजनका लागि विश्वविद्यालयबाट अनुगमन चलिरहेको बेला यस्तो भेटिएको हो।
स्रोतका अनुसार ती क्याम्पसका क्याम्पस प्रमुखहरूले माथिको आदेश भन्दै शिक्षक तथा कर्मचारीलाई करार नियुक्ति दिएको पाइएको छ। बर्दियाको बबई बहुमुखी क्याम्पसमा त्यही कार्यरत आंशिक शिक्षक लक्ष्मण घिमिरे र उमेश गुप्तालाई गत असारमा उपप्राध्यापक पदमा करार गरिएको छ। त्यस्तै सावित्री चापागाई र विद्या गौतमलाई कर्मचारीतर्फ नियुक्त गरिएको छ। पहिला स्वसेवा गरिरहेका कर्मचारीहरूलाई नै करार नियुक्ति दिएको क्याम्पस प्रमुख विनेत अग्रवालको भनाइ छ। सोमबार अनुगमनमा गएको विश्वविद्यालयको टोलीले नाम अनुसारका शिक्षक तथा कर्मचारीको खोजी गर्दा ती दुवै कर्मचारी उपलब्ध हुन नसकेको पाइएको छ। केही दिन मात्र अघि मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट बबई बहुमुखी क्याम्पस अनुगमनका लागि प्राध्यापक डाक्टर दीपबहादुर रावलको टोली बर्दिया पुगेको थियो। साथै सुर्खेतको विद्यापुर जनता बहुमुखी क्याम्पसमा पनि जागिर खुवाउने नियतका साथ कर्मचारी र शिक्षकको नियुक्ति विज्ञापन बिना नै 3 जनालाई नियुक्त गरिएको छ। यसरी नियुक्त हुनेमा क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष एवं पूर्व संचार राज्य मन्त्री तप्त बहादुर विष्टका आफन्त पर्ने भूमि विष्ट र तत्कालीन निजी सचिव दीपक विशीलाई कर्मचारीमा नियुक्त गरिएको पाइएको छ। त्यस्तै पञ्चपुरी नगरपालिकाका प्रमुख उपेन्द्र थापाका भाइ टंक थापालाई शिक्षकमा नियुक्त गरिएको छ। तर उक्त क्याम्पसको अनुगमन गर्न विश्वविद्यालयबाट जानुभएका वीरबहादुर पौडेल भने यो विषयमा जानकारी नभएको भन्दै सबै शिक्षक कर्मचारीको नियुक्ति, तलब सिट र व्यवस्थापन समितिको निर्णय ल्याउनु भनी पठाए बमोजिमको सूचना संकलन गरी ल्याएको बताउनुभयो। विश्वविद्यालयले कर्णाली प्रदेशका विभिन्न 7 क्याम्पस र प्रदेश 5 का 3 गरी जम्मा 10 क्याम्पसलाई पहिलो चरणमा आंगिक बनाउन लागेको छ। जाजरकोट जुम्ला सडकको छेडा कचाली खण्डको मोर्क खोलामा पुल बन्न थालेको 6 वर्ष बित्दा पनि अहिलेसम्म सडक निर्माण कार्य पूरा हुन सकेको छैन। सडक खण्डको मोर्क खोलामा बन्ने मोटरेबल पुल नबन्दा यातायात सञ्चालनमा कठिनाई भएको छ। निर्माण व्यवसायको चरम लापरवाहीका कारण पुलको निर्माण अलपत्र परेको हो। सम्बन्धित व्यवसायको लापरवाहीले 15 महिनामा निर्माण सम्पन्न गर्नुपर्नेमा 6 वर्ष बित्दा पनि जग मात्र ठडिएको छ। पुल निर्माणको जिम्मा सर्वोद्धार प्रण्डसेवी कोटेश्वर काठमाडौँको फर्म मार्फत जाजरकोट सुवा नाउलीका कर्णबहादुर थापाले लिएका छन्। 15 महिनामा निर्माण सम्पन्न गर्ने गरी 2069मा ठेक्का सम्झौता भएको पुलको ठेकेदारले समयमा काम नगर्दा अलपत्र परेको हो। 3 पटक म्याद थप गर्दा पनि काम पूरा हुन नसक्दा यातायात सञ्चालनमा समस्या भएको छ। स्थानीय जोखिम मोलेर खोलाबाट वारपार गर्न बाध्य भएका छन्। निर्माणको जिम्मा लिएको ठेकेदारले काम नगरेर दोस्रो व्यक्तिलाई जिम्मा लगाउँदा निर्माणको काम अलपत्र परेको पाइएको छ। व्यवसायीले तोकेको समयमा पुल नबनाउँदा यस क्षेत्रका बासिन्दालाई आवजातमा समस्या हुनुको साथै अन्य विकास निर्माणमा पनि बाधा पुगेको सीमा 9 स्यापीका पूर्ण समीर महतराले बताउनुभयो। पुल निर्माणका लागि हालसम्म 60 लाख भन्दा बढी रकम खर्च भइसकेको छ भने 25 मिटर लम्बाइ र 4 मिटर चौडाइ भएको पुलका लागि पेस्की रकम बराबरको काम समेत हुन सकेको छैन। व्यवसायीले प्रतिस्पर्धामा कामको जिम्मेवारी लिने अनि काम सम्पन्न गर्नेतर्फ व्यवस्था गर्ने प्रचलनले समस्या भएको जिल्ला समन्वय समितिले जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीलाई हाइड्रो र कृषि पर्यटनका रूपमा विकास गर्नुपर्नेमा जोड। पर्यटनमा कर्णालीलाई विश्व लोभ्याउने आकर्षक प्रदेश बनाइने मुख्यमन्त्री शाहीको दावी। एमनेस्टी इन्टरनेसनल नेपाल लयर समूह 69 को संयोजकमा हरिलाल खड्का चयन। मानव अधिकारको प्रत्याभूत गराउने अध्यक्ष खड्काको प्रतिबद्धता। सुर्खेतमा लागु औषध दुर्व्यसनी नियन्त्रणका लागि विद्यालयमा प्रहरी अभियान सुरु। उक्त अभियानलाई स्थानीय तहमा लैजाने प्रहरीको भनाई। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका आङ्गिक क्याम्पसमा मनोमानी नियुक्ति। विश्वविद्यालयले पहिलो चरणमा 10वटा आङ्गिक क्याम्पसलाई सम्बन्धन दिँदै। 15 महिनामा निर्माण हुनुपर्ने पुल 6 वर्ष बितिसक्दा पनि अस्तव्यस्त। निर्माण व्यवसायीलाई कडा कारवाही गर्नुपर्ने स्थानीयको माग।
हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।